चीनको राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका उपाध्यक्ष सियाओ जी नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। उनी सगरमाथा संवादमा सहभागी चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज बिहान नेपाल भ्रमणमा आएका हुन्। उपाध्यक्ष सियाओलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले स्वागत गरेका थिए। सगरमाथा संवाद भोलि जेठ 2 देखि 4 गतेसम्म यहाँ हुँदैछ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले मंगलबार सगरमाथा संवाद बारेमा पत्रकारहरूलाई ब्रिफिङ गर्दै सगरमाथा संवादको तयारी अन्तिम चरणमा पुगेको र संवादमा यसपटकको विषयवस्तु climate change, mountain and the future of humanity रहेको जानकारी दिइन्। उनले भनिन्, संवादको यसपटकको विषयवस्तु climate change, mountain and the future of humanity रहेको छ। सगरमाथा संवाद नेपालले स्थापना गरेको अन्तर्राष्ट्रिय फोरम हो। यसमा मानव समस्या, त्यसमाथि छलफल र समाधानका बारे अन्तर्क्रिया गरिन्छ। सगरमाथा संवाद पहिलो संस्करणमा सहभागी हुन कुनै पनि देशबाट सरकार प्रमुख तथा राष्ट्राध्यक्ष नआउने भएका छन्। सहभागिता जनाउने केही देशले मन्त्री स्तरीय प्रतिनिधि मण्डल, केहीले विशेष प्रतिनिधि र केहीले राजदूतलाई सगरमाथा संवादमा पठाउने भएको जानकारी प्राप्त भएको छ। सरकारले 350 जना भन्दा बढी विदेशी पाहुनालाई निमन्त्रणा पठाएको थियो। त्यसमा थुप्रै देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख पनि थिए। तर सगरमाथा संवादमा कुनै एक देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले हालसम्म सहभागी हुने जानकारी अहिलेसम्म दिएका छैनन्। परराष्ट्र मन्त्री डाक्टर राणाले भनिन्, सगरमाथा संवादमा करिब 175 जना विदेशी पाहुना सहित करिब त्यत्तिकै संख्यामा नेपाली सहभागी गरी जम्मा करिब 350 जना सहभागीहरूले भाग लिनुहुनेछ, जसमा 12 देशबाट उच्च तहबाट प्रतिनिधि मण्डल सहभागी हुनुहुनेछ। सगरमाथा संवादमा 61 देशका अन्तर्राष्ट्रिय संघ संस्था पनि सहभागी हुने जानकारी दिएको छ। चीनबाट 14औं राष्ट्रिय जनकंग्रेस एनपीसीका स्थायी कमिटी उपाध्यक्ष सियाओ जी सहभागी हुनेछन् भने भारतबाट वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादव नेतृत्वमा एक प्रतिनिधि मण्डल सहभागी हुने बताइएको छ। त्यस्तै अजरबैजानबाट कोप 29 का अध्यक्ष समेत रहेका पर्यावरण तथा प्राकृतिक स्रोत मन्त्री मुख्तार बाबायेव नेतृत्वको प्रतिनिधि मण्डल सगरमाथा संवादमा सहभागी हुनेछन् भने बंगलादेशबाट समाज कल्याण मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालयकी सल्लाहकार शर्मिन सोनेया मुर्शिद सगरमाथा संवादमा सहभागी हुनेछन्। भुटानबाट ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री जेम छेरिङको नेतृत्वको प्रतिनिधि मण्डलले सगरमाथा संवादमा सहभागिता जनाउने जानकारी दिएको छ। त्यस्तै अन्य धेरै जसो देशबाट पनि मन्त्री स्तरकै प्रतिनिधित्व हुन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले सगरमाथा संवाद एक बहु सरोकारवाला संवाद मञ्च भएको र यसले विश्वव्यापी, क्षेत्रीय र राष्ट्रिय महत्वका प्रमुख मुद्दाहरूमा छलफल गर्ने बताए पनि राष्ट्राध्यक्ष तहको प्रतिनिधित्व गराउन नसकेपछि यसको औचित्य र उद्देश्य पूरा हुनेमा प्रश्न उठेको छ।